उच्च बुद्धिको बच्चा जन्माउन के गर्ने? त्यसो भए गर्भवती भएमा के गर्ने के नगर्ने भन्ने कुरामा ख्याल गर्नुपर्दछ। गर्भवती भएको बेलामा महिलाले आफ्नो शरीरको विशेष ख्याल गर्नुपर्दछ। यदि गर्भवती महिलाले बेलैमा बुद्धि नपुर्याए बच्चा तथा आमा दुवैको जीवन खतरा हुन सक्छ। आजका गर्भवती महिलाहरूले बुद्धि नपुर्याएका कारणले गर्दा सबैलाई अपरेसन गरेर बच्चा निकाल्नु पर्दछ। कतिपय ठाउँमा त बेलैमा अस्पताल पुर्याउन नसकेर बाटैमा आमा र बच्चाको सँगै मृत्यु हुने गर्दछ। अतः अपरेसन गर्नुभन्दा अपरेसन नगरिकन नै बच्चा जन्माउनु सके धेरै राम्रो हुन्छ। यसको लागि गर्भवती महिलाले गर्भ रहेको समयदेखि नै टन्न पानी पिउनु पर्दछ। धेरैले भन्छन् फलफुल खानुपर्छ। ठिक छ, फलफुल खानुहोस्, तर फलफुल खाए भन्दैमा ढुक्क नहुनुहोस्, किनभने पानी नखाएपछि पाठेघरमा पानीको मात्रा कम हुन्छ। जब पाठेघरमा पानी कम हुन्छ बच्चालाई खेल्न मिल्दैन अनि जब बच्चा जन्मने समय आउँछ उल्टो बच्चा बिस्तारै सुल्टो भएर बाहिर आउनुपर्छ। तर पानीको मात्रा सुरुदेखि नै कम भयो भने पाठेघर सुक्खा भएको कारणले बच्चा फर्कन सक्दैन अनि अपरेसन समेत गर्नुपर्ने हुन्छ। सुक्खा भएकै कारणले बच्चाले जन्मने समय नहुँदै भित्र दिशा पिसाब समेत गर्ने गर्दछ। फलस्वरूप त्यही दिशा खाएर बच्चा गर्भमै मरेको उदाहरणहरू भेटिन्छन्। गर्भमै बच्चा प्राय मर्ने कारण यही नै हो। त्यसैले प्रत्येक हुनेवाला आमाहरू तपाईलाई अनुरोध छ, पानी सुरुदेखि नै टन्न पिउने गर्नुहोस्, फलफुल खाँदै गर्नुहोस्, घरका प्रत्येक सानातिना कामहरू गरिरहनुहोस्, खाँदै सुत्दै गर्ने काम गर्दै नगर्नुहोस्, राम्रा कुराहरू पढ्नुहोस्, सोध्नुहोस्, जसको प्रत्यक्ष प्रभाव तपाईँको गर्भको बच्चालाई पर्दछ। त्यसैले बच्चा जन्मेपछि पिटेर सिकाउन खोज्ने, ठुलो मान्छे बनाउन खोज्ने गरेर हुँदैन। यो त धेरैजसो गर्भमा नै बच्चाको विचार तथा सिर्जना शक्ति विकास भइरहने हुँदा प्रत्येक आमाले आफ्नो बच्चालाई कस्तो बनाउन चाहेका हुन्छन् त्यस्तै कुराहरू उनीहरूले निरन्तर सोच्ने तथा व्यवहारमा लागू गर्ने गर्नुपर्दछ। बच्चा गर्भ हुँदा प्रत्येक आमा खुसी हुन आवश्यक छ। आमा नै खुसी छैनन् भने बच्चा कसरी सकारात्मक दिशातर्फ अगाडि बढ्न सक्छ? यदि तपाईँले बच्चा गर्भमा छँदा कुसङ्गत र कुविचार बारम्बार सोच्नुहुन्छ वा गर्नुहुन्छ भने तपाईँको बच्चा जन्मेपछि जाँड रक्सी खाने तथा कुकाम गर्ने खालको हुन्छ। यदि तपाईँले वैज्ञानिक वा उच्च मनस्थितिको बच्चा जन्माउने योजना गर्नुहुन्छ भने तपाईँले वैज्ञानिक तथा धार्मिक पुस्तकहरूको अध्ययन गर्नुपर्छ र तपाईँको व्यवहारमा पुरै सकारात्मक हुनुपर्दछ। त्यसो भयो भने तपाईँको बच्चा तीक्ष्ण बुद्धि भएको जन्मनेछ। एकपटक एकजना महिला डाक्टर समक्ष गए। यसो भनेछन्, डाक्टर साहेब, मेरो बच्चा मन्द बुद्धिको छ, जति भने पनि उसको दिमागले सम्झनै सक्दैन, के उसको दिमागलाई तीक्ष्ण बनाउने कुनै औषधि छैन? अनि डाक्टर भन्छन्, तपाईँको छोरो कति वर्षको भयो? महिलाले भन्छन्, 5 वर्षको। अनि डाक्टर साहब भन्छन्, तपाईँले मलाई 6 वर्ष अगाडि नै भेटेको भए छोरोको यो समस्या हुने थिएन। उसको दिमाग मन्द हुनुको दोष नै सबैभन्दा बढी तपाईँकै छ। अनि महिलाले भन्छन्, कसरी? डाक्टरले भन्छन्, बच्चा गर्भमा छँदा तपाईँका नराम्रा व्यवहार बढी गर्नुभयो। ती महिलालाई डाक्टरको पुरै कुरा मन पर्यो र आफ्ना नराम्रा व्यवहारहरू स्मरण गर्दै घर फर्की। ठिक छ, त्यो महिलालाई त बच्चा गर्भमा छँदा राम्रा विचार, अध्ययन तथा खुसी हुनु पर्छ भन्ने कुरा थाहा थिएन र मन्द बुद्धिको छोरो जन्माउनु पर्यो। तर तपाईँलाई त थाहा छ, थाहा त भयो नि। ल आजदेखि बुद्धिले काम गर्न सुरु गर्नुहोस्, नत्र पछुताउनु पर्ला नि। यता आइज भन्दा उता जाने छोरो जन्माएर के काम। श्रोता, यसलाई हामी विवेकानन्द अल्जितबाट साभार गरेका हौँ। यसो गरेमा यो डाक्टरी परीक्षण हो अथवा वैज्ञानिक परीक्षण हो, यसो गरेमा तपाईँलाई यो हुन्छ भन्ने पक्का पक्की गरिएको हो। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।